हेलो एभ्रिवान, म चाहिँ सुजिना तामाङ फेरि पनि आइसकेको छ है मिनी भ्लग लिएर। यो चाहिँ ड्युटी सकेर छुट्टी भएको समय हो है साथीहरू, बेलुकाको टाइममा हो। हाम्रो सलुनमा चाहिँ सबैजनाको एकै दिन छुट्टी नदिने भएकोले, छुट्टा छुट्टै डेमा छुट्टी हुने भएकोले सबैजना चाहिँ समुद्र घुम्न जाने भनेर प्लान भयो कि बेलुका एक्कासी। सो त्यही भएर हामी चाहिँ सी साइड जाँदैछौँ।
وين رو أكا؟
أنا رو بحر.
بحر يعني وين؟
بحر يعني beach.
Oh my God.
مو dating. Not dating.
Dating, okay.
أنا وأنت رو dating.
Okay. خليني انت عارفة dating.
Felicia. Felicia battery dating.
إيه.
Another person dating.
إيه. ما في مشكلة.
श्रीलङ्काको भिडियो हो कि। अनि पहिल्यैदेखि मलाई कतिचोटि अनि के भन्छ, यसो सी साइड जाउँ न हो बेलुका छुट्टी भएर पानीहरू खेल्नको लागि, अनि साल्टको पानी हो नि त, समुद्रमा साल्ट हुन्छ, नुनको पानी हो, राम्रो हुन्छ हाम्रो उसकोहरूको लागि, खुट्टाहरूको लागि, दुखाइहरू नि कम हुन्छ भन्नुभयो। अनि पहिल्यैदेखि भन्नुभइरहेको थियो कि, अनि त्यही भएर हामी चाहिँ यसो घुम्नको लागि हिँडेको है साथीहरू, बेलुका बेलुका भए पनि। अनि फाइनल्ली हामी चाहिँ पुगिसकेको छ समुद्र। हामी चाहिँ कोही हुन्न होला, हामी मात्र होला भनेर बसिरहेको थियो कि, सोचिरहेको थियो। लास्टमा त त्यहाँ कति धेरै मान्छेहरू हुँदो रहेछ हो बेलुका पनि, फ्यामिली फ्यामिलीहरू आएर बच्चाहरू पुरै स्विमिङ खेलिरहेको रहेछ हो साथीहरू। हेर्नु न, जाने बित्तिकै कति राम्रो यो के भन्छ यसलाई, शङ्ख कि के भन्छ नि, यो भेटेको कि मैले चाहिँ। कति राम्रो छ नि, कुन चाहिँले जम्मा पारेर राखेको होला के। यो चाहिँ समुद्रबाट भ्यू है साथीहरू। हाम्रो चाहिँ बिल्डिङतिरै छ सलुन चाहिँ, नजिकै हो कि, त्यही भएर। समुद्रको पानी चाहिँ अलिक धमिलै थियो, धमिलो भए पनि रमाइलो भएको थियो, आनन्द आएको थियो। अनि मैले चाहिँ यो राम्रो खालको कस्तो क्युट के एउटा लालटिन जस्तो भेटेको, अनि त्यसो नि क्याप्चर गरेको के। म चाहिँ हार्ट सेप बनाउन खोजेको होइन, पानी आएको गरेर मिल्दै मिलेन के। सो त्यही हो गाइस। अनि त्यसपछि हामीले अलिकति खानेकुराहरू ल्याएको थियो, चिप्सहरू अनि चिसोहरू, त्यस्तै ड्रिङ्क्सहरू ल्याएको थियो, बिस्किटहरू। अनि ल नि त अब बेलुका नि भइसक्यो, खाऊँ अलिअलि यसो रमाइलो गरौँ बसेर भनेर अनि हामी सबै मिलेर बसेको र अनि चिप्सहरू खानको लागि बस्ने ठाउँ चाहिँ थिएन, त्यहाँ चाहिँ बस्ने ठाउँ छैन रहेछ। अनि हामी चाहिँ ढुङ्गाहरू रहेछ ठुल्ठुलो, त्यही ढुङ्गामाथि बसेर गफसफ गर्दै रमाइलो चेयर्सहरू गर्दै खाएको क्या हामी चाहिँ। जे होस् रमाइलो भयो। कहिलेकाहीँ यसो माइन्ड फ्रेस गर्नको लागि बाहिर पनि हिँड्नु पर्दो रहेछ के। जतिखेर नि सलुनबाट रुम, रुमबाट सलुन, सलुनबाट रुम, त्यसो गरेर झ्याउ के, कहिले त झ्याउै लाग्ने। अनि लौ न त भनेर सबैजना बाहिर निस्केको, क्या आनन्द भएको थियो। बेलुका फेरि यस्तो दामी चिसो हावा पनि आएको, राम्रो आनन्द फ्रेस फिल भएको के सबैजनालाई, कति रमाइलो लाग्यो के। अनि हामी खाइसकेपछि चाहिँ यो बिचमा चाहिँ एउटा खोइ के बार जस्तो लागेको रहेछ, त्यस बस्न चाहिँ मिल्दो रहेछ, त्यहाँ बसेर सब भ्यूहरू हेर्न मिल्ने रहेछ। यो चाहिँ के धेरै केटाहरू थियो कि 5-6 जना, अनि हामी चाहिँ त्यहाँ बस्न गएनौँ, यता ढुङ्गामै बसेर खायौँ, रमाइलो गऱ्यो एकछिन गफसफ गरेर होइन। अनि गानाको बहिनी पनि छ कि एउटा, अनि ऊ पनि खुब इन्जोय गर्यो क्या। अनि त्यसकै उतापट्टिको साइडमा चाहिँ हामी फेरि पानी खेल्न गइदिउँ न त भनेर फेरि उता राइट साइडपट्टि चाहिँ हामी पानी खेल्न गयौँ कि फेरि चिप्सहरू खाएर र एकछिन त्यहाँ बसेपछि चाहिँ अनि हामी एकछिन पानीमा इन्जोय गऱ्यौँ सबैजना मिलेर। म र सबैजना इन्जोय त गर्नुभयो, तर म चाहिँ धेरै पानीमा इन्जोय गरेँ है साथीहरू। यस्तो रमाइलो लागेको थियो मलाई त होइन, लाग्न त सबैलाई रमाइलो लागेको थियो, तर आका र म चाहिँ धेरै रमाइलो गरेँ कि पानी भित्रभित्र गएर के, अलिक उता उतासम्म गएर ट्राई गऱ्यो कि, तर कस्तो डर लाग्दो रहेछ उता उता छाल आउँदा त। श्रीलङ्काको भाषामा चाहिँ यो दिदीलाई आका भन्दै रहेछ कि, अनि हामी चाहिँ आका भन्छौँ। ऊ चाहिँ मेकअप आर्टिस्ट हो के। अनि हामी सबैजना मिलेर घुम्न आएको, अनि उसकै प्लान हो कि मेन चाहिँ हामी सबैलाई जाउँ भन्ने। सो त्यही हो, रमाइलो, एकदम रमाइलो भयो। बेलुका आनन्द आयो, फ्रेस हावा खाइयो होइन।
आनन्द रमाइलो गरियो एकछिन भए नि। एकछिन भन्दा पनि हामी चाहिँ कति 2 घन्टा जति चाहिँ रमाइलो गरियो होला त्यहाँनिर बिचमा। अनि सबैजना आफ्नो तालमा दिदीहरू नि यसो भिडियोहरू क्लिक गर्ने, फोटो खिच्ने गर्दै गर्नु भइरहेछ। अनि म पनि यसो भिडियो गर्दै आएको त यता त आका त पुरा के आकाशमाथि हेरेर पुरा के गरेको आका भनेको त यो भगवान्लाई खै के मागेको अरे हो। हाँस उठेर मलाई त होइन। यो चाहिँ मुन है, त्यो मुन भएको भएर चाहिँ उज्यालो भएको थियो। म चाहिँ अँध्यारो केही देख्दैन होला भन्ने ठानेको थियो, तर अलिअलि देखेको थियो, उज्यालै भएको थियो। जे होस् मैले चाहिँ अँध्यारो हुन्छ होला भन्ठानेको थियो कि, अनि जे होस् माथि चन्द्रमाले गर्दा उज्यालो भयो, रमाइलो भयो। जे होस् मेरो उटपट्याङ काम हेर्नु न, सबै माटो हालिदिएर। यो चाहिँ साथीको पनि साथी भेट भएको के, उनीहरू चाहिँ गफ गर्दै। अनि यता हामीले फेरि भिडियो गर्दै जाँदा के कस्तो सानो माछा मरिरहेको रहेछ के बिचरा। अनि हामी चाहिँ त्यो माछा पनि यसो क्लिक गरेको भिडियोमा। अनि हेर्नु न हाम्रो आका र मेरो चाहिँ चटक हेर्नु न, चटक साथीहरू। चटक देखाउनु त खुब आउँछ फेरि मलाई रे के आज रमाइलो है साथीहरू।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर।
सबैजना
ओइ पागल इको यता हेर न।
यहाँ खजाना खोज्दैछु हम, खजाना।
सुनको
खजाना खोज्दैछु हम।
अरूले भन्दा नि आका र मैले चाहिँ खुब रमाइलो गरेँ है, पानीमा भिजी भिजी के पर परसम्म गएर के रमाइलो, एकदम रमाइलो भयो हामीलाई चाहिँ। यस्तै हो साथीहरू, हामी चाहिँ इन्जोय गरियो, धेरै रमाइलो गरियो। अनि यसरी नै हाम्रो 2 घन्टा बिताइयो सी साइडमा होइन। अनि पछि चाहिँ आकाको हस्बेन्ड लिन आउनु भएछ नि त, 11 बजी छुट्टी हुँदो रहेछ। अनि आइसकेपछि चाहिँ हामी अब लाग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अकोमोडेसन पनि त्यहीँ हो कि। अनि आकाको पनि हस्बेन्ड लिन आउनु भइसकेको छ, त्यही भएर हामी जानुपर्ने हुन्छ। सो 11 बजिसकेको थियो। अनि हामी चाहिँ अब फर्केको। भोलिपल्ट चाहिँ हामी ड्युटी जानुपर्ने हुन्छ नि त, अनि टाइम पनि छैन। सो त्यही भएर फ्रेस भएर हामी चाहिँ सुत्नुपर्ने हुन्छ। सो हामीले आकालाई पनि टाटा बाई बाई गरेर हामी चाहिँ अकोमोडेसनमा गएँ।
बाई आका, बाई।
आका पनि जानु भइसकेको छ। अनि हाम्रो यो गानाको बहिनी चाहिँ हेर न डान्स गर्दै हिँडिरहेछ। लु गरिदेऊ न त भनेर भिडियो गरिदिएकै उसको पनि। सो यो गाइस, हामी चाहिँ अब अकोमोडेसन पुगिसकेको छ होइन रुममा। यस्तै हो, फाइनल्ली हामी रुम आइपुगिसकेको छ। अब हामी फ्रेस भएर अनि यसो तातो केही बनाएर खानुपर्ने हुन्छ। दिदी चाहिँ, म चाहिँ भित्र फ्रेस हुने जेलमा, दिदीले चाहिँ चाउचाउ पकाउनु भएछ। अनि हामी चाउचाउ र अन्डा खाएर अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। सो यही हो गाइस आजको थोरै खिचेको भिडियो फोटोहरू। अनि अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye, good night.